ओहो ल है।
पाउनुभयो नाइन्था शिवताल।
ओहो
शिवतालको है यो।
जस्तो यो कोही कालो पनि देखिन्छ, कोही सुनो गोल्डन छ, कोही सानो कोही ठुलो, कुन चाहिँ सबभन्दा राम्रो?
यस्तै।
अघि उहाँ हिउँ परेन पनि भन्दै हुन्थ्यो, पहिले चाहिँ अलिक परेन हिउँ,
हिउँ परे। हिउँ परेन पहिलाको।
पर्नुपर्ने बेलामा परेन।
हुन्छ घरतिर। ल हेर्नु।
कति दिन पछाडि आइपुग्नु भयो?
ठ्याक्कै हामी एक महिना लाग्यो सर।
एक महिना लाग्यो है।
ओहो
हजुर, एक महिना पुरै लागिसक्यो।
अब तपाईँहरू अहिले त अब यही काठको पुल तर्ने हो होइन?
हजुर हजुर।
तल हेर्नु त त्यहाँ
झोलुङ्गे भइरहेको छ। राम्रो गरे नि काट्छ, नराम्रो गरे नि काट्छ। अर्को कुरा भन्दा नि यो जे होस् राम्रै भएको छ। हजुरहरू आउँदा, अर्को सम्पन्तीको टोली आउँदाखेरि हामीलाई खुसी भएको छ एकदम।
खुसी नै हुनुहुन्छ।
हजुर।
ल यता हाम्रो प्रवीण भाइ,
यसो
हजुर नमस्कार।
ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई अत्यन्तै खुसीको खबरहरू बिहानदेखि नै सम्प्रेषण गरिरहेको छु। नेपाल तथा विदेशमा रहेका तमाम भगवान रूपी दर्शक
एक महिना खर्च कति भयो, कति
खर्च त लगभग 20-25 हजार जति हुन्छ सर एकजनालाई।
हो? ओके
खाना खर्च भयो।
औषधि छ खानेहरू।
ए है। यता के भन्दै हुनुहुन्छ?
कहाँदेखि आउनुभएको, घर चाहिँ कता?
औषधि छ अरे ल उहाँको। कस्तो औषधि छ हेरौँ त।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो
खोइ खोइ औषधि, औषधि खोइ
आदरणीय दिदीहरू चाहिँ जङ्गलबाट
हामीले चाहिँ दिनु
यार्सागुम्बा खोजेर फर्किनु भएको छ। एक महिनाबाट चाहिँ माथि जङ्गलतिर यार्सागुम्बा खोजेर चाहिँ
के औषधि
चाहियो भन्नुभएको
ल यसरी। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, हाम्रो सरहरू चाहिँ जङ्गलबाट यार्सागुम्बा खोजेर आउँदै हुनुहुन्छ र उहाँ
ए हे थुप्रो रहेछ क्या।
ल हेर्नुहोस् है उहाँले
छैन दादा, 200-250 जति छ।
ए
200-250।
किरा यसरी यार्सागुम्बा।
ल उहाँले यो खजना खोल्दै हुनुहुन्छ है, खजनाको पोको।
ल हेर्नुहोस् है
तपाईँको नाम के हो?
करण
कहाँ घर चाहिँ?
सुनसेरा।
सुनसेरा।
सुनसेराबाट चाहिँ रहेछ।
ल हेर्नुहोस्, नाइन्थामा पाउनुभयो
ओहो
नाइन्टा सिबु।
नाइन्था शिवताल।
शिवतालको है यो।
शिवताल
जस्तो यो कोही कालो पनि देखिन्छ, कोही सुनो गोल्डन छ, कोही सानो कोही ठुलो, कुन चाहिँ सबभन्दा राम्रो मानिन्छ?
यस्तै। यस्तो लेग पिस हुन्छ नि यसलाई होइन, ठुल्ठुलो।
ए लेग पिस।
ठुल्ठुलोलाई।
ए लेग पिस
ओहो ल यो सुकिगएको हो।
हेरी हेरी हुन्छ यसको रेट। सुकिया छैन, अझै सुकाउनु पर्छ दाजु यसलाई घर गएर।
ए
पखाल्नु पर्यो।
पखाल्ने होइन, ब्रुसले सफाइ गर्नुपर्छ।
ए ब्रसले?
ब्रुसले।
यो चाहिँ किन यो
खालि यो टुक्का बाँधेको मैले।
हजुर।
बाँधेको चाहिँ हो?
न त यस्तै हुन्छ, यो मुनि हुन्छ होइन, यो माथ हुन्छ, यो जमिनभित्र हुन्छ, यो बाहिर हुन्छ, यसरी
ए
ए हो
हुन्छ।
ए त्यो बाहिर त्यो हेरेरै चिन्ने रहेछ नि।
हो हो, चिन्नु पर्यो है।
कति दिनमा यति भेट्नुभयो?
यो लाग्छ एक महिना 10-15 दिन यस्तो बस्नुपर्छ।
एक महिना भनेपछि 200-250 जति रहेछ नि।
200 जति छ।
तपाईँले एक महिनामा टिपेको यति नै हो?
एक महिनामा टिपेको, यो वर्ष कम भयो।
यति। अब यतिको सरदर कति होला यसको मूल्य?
ओहो ल
यसको रेट हेरेर हुन्छ दाजु, गाउँघरमा ठेकेदार आउँछन्, यसको रेट यति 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 लाख भनेर भन्छन्, त्यही अनुसार किलाको हिसाबले।
ए ए
किलोको हिसाबले अब कति ग्राम भयो?
ग्रामको हिसाबले।
ओहो ल
तपाईँले गत वर्ष चाहिँ कति बेच्नु भएको थियो
12-13 थियो किलाको।
किलोको?
त्यो हिसाबले
कतिको बेच्नुभयो त तपाईँले?
300-400।
400 थियो, 50-60 हजार जति भयो।
ए ल
ल यस्तो रहेछ है त।
ल
ल है।
दुःख त ज्यादै दुःख छ है।
धेरै दुःख, हिउँ पर्या परे हुन्छ, हेर्नुपर्छ।
अघि उहाँ हिउँ परेन पनि भन्दै हुन्थ्यो, पहिले चाहिँ अलिक परेन हिउँ,
हिउँ परे। हिउँ परेन पहिलाको।
पर्नुपर्ने बेलामा परेन।
ल यसरी चाहिँ अहिले यार्सागुम्बा चाहिँ नि टिपेर लिएर आउनु भएको छ।
ल झिके झिके धन्यवाद तपाईँहरूलाई,
ल तपाईँलाई धन्यवाद। खोइ तपाईँको चाहिँ ल यसरी चाहिँ ल कुरा गरिदिनु भयो।
झिके झिके धन्यवाद, हामीसँग एकछिन कुरा गरिदिनु भयो।
मजाले जानु होला, औषधि खानु होला।
ल औषधि खानु है, छिटो निको हुन्छ।
ल यसरी जाँदै हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस् है
सबै बन्दोबस्ती है, चामल खाना, चामलहरू मतलब ओढ्ने ओछ्याउने सबै यसरी
सामानहरू सबै। ल
उल्टो भयो।
ए मजाले बिस्तारो बिस्तारो आस्ते आस्ते। ल यसरी जाँदै हुनुहुन्छ सबै।
त्रिपालहरू सबै छ यहाँनिर, ओढ्ने ओछ्याउने सबै।
ल है बिस्तारो जानु होला, बाई बाई। ल
ल हुन्छ, बाई बाई।
ल हेर्नुहोस् है यसरी चाहिँ उहाँहरू यार्सागुम्बा खोजेर चाहिँ फर्किँदै हुनुहुन्छ घरतिर। ल हेर्नुहोस् हाम्रो स्थानीयवासीहरू आउनुभएछ किरा।
खोजेर आउनुभएछ।
ल हो ल स्वागत छ तपाईँहरूलाई फेरि।
भाइ। के छ अनि खबर?
ठिक छ हजुर।
ल कति दिन पछाडि आइपुग्नु भयो?
ठ्याक्कै हामी एक महिना लाग्यो सर।
एक महिना लाग्यो है।
ओहो,
हजुर, एक महिना पुरै लागिसक्यो।
अब तपाईँहरू अहिले त अब यही काठको पुल तर्ने हो होइन?
हजुर हजुर,
तल हेर्नु त त्यहाँ
झोलुङ्गे भइरहेछ होइन, एकदम खुसी छ हामीलाई नि।
झोलुङ्गे पुल बनिरहेछ। हजुर
भोलि पर्सिदेखि हामी चाँडै हिँड्न पाउँछौँ त्यहाँ त्यो बाटो पनि होइन,
हजुर,
यता
जस खुसी भइरहेछौँ।
तपाईँहरू दुधबनबाटै हो नि?
हजुर, यात्रा टिपेर।
यार्सा टिपेर होइन त?
हजुर,
अब पहिले पहिले हुन त यही बाटो रहेछ दुधबनतिर जाने, अहिले चाहिँ त्यति यो बाटो हिँड्दैनन् कि क्या मान्छेहरू?
हो, आउँछन्, यही बाटो नि आउँछन्। अरू तल्लो बाटो पनि छ, तल्लो बाटो बर्सातको याममा पहिरो गयो भने यही बाटो हिँड्ने गर्छ त्यतिखेर।
हजुर। ए
अहिले त फिलहाल तलबाट नै हिँड्छन्, माथिबाट हिँड्छ।
त्यो भनेको गाडीको बाटो?
गोरु गाडी बाटो, मोटर बाटो।
हजुर, तर खासमा त यही बाटोबाट रहेछ नि त हिँड्ने है।
ए हो, एकदम हो।
अनि अब धेरैले चाहिँ अब यो कता यो मान्छे नहिँड्ने बाटोमा चाहिँ पुल बनाए जस्तो कुरा गरिरहेछन्।
मान्छेहरूको कुरा काट्ने छ, राम्रो ठाउँ राम्रो काम गऱ्यो भने कुरा काट्ने हो, त्यसमा त अब के भन्न सकिन्छ र होइन।
हजुर हजुर
अब जेसम्म हामीलाई आवश्यक नै हो यो पुल, राम्रो बाटोघाटो लागि।
हजुर, अँ
पछि त बर्सात याममा त यो काठे पुल पनि बन्दैन, पकाइहाल्छ।
हो,
त्यही झोलुङ्गे भए त एकदम सजिलो नै हुन्छ। कुरा काट्नेले काटिहाल्छ, राम्रो गरे नि काट्छ, नराम्रो गरे नि काट्छ।
अँ
अर्को कुरा भन्दा नि यो जे होस् राम्रै भएको छ। हजुरहरू आउँदा, अर्को सम्पन्तीको टोली आउँदाखेरि हामीलाई खुसी भएको छ एकदम।
खुसी नै हुनुहुन्छ।
हजुर।
ल यता हाम्रो प्रवीण भाइ
यसो
हजुर नमस्कार।
के छ? नमस्ते। अनि साँच्ची यार्सा चाहिँ कति भेटियो त?
हेर्छ थोरै 300-400 ठिक ठिक।
ठिक ठिकै। ए यो ठिकै हो कि कम हो कि?
यो कम हो धेरै।
कम हो है।
पहिला चाहिँ एक महिनामा लगभग 700-800 हुन्थ्यो होला, यसपालि चाहिँ धेरै कम।
ओहो, किन त्यस्तो भयो एकचोटि?
यो चाहिँ खोइ प्राकृतिक प्रकोपले गर्दा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अँ
टाइममा पानी परेन अनि हिउँ पनि कम थियो यसपालि पहिलाको तुलनामा।
हजुर, हजुर,
पहिला चाहिँ माथि किरा खोज्ने ठाउँसम्म हिउँ हुन्थ्यो, लास्टसम्म असारसम्म किरा खोज्थ्यौँ हामीहरूले।
ए
यसपालि चाहिँ चाँडै सक्यो कि हिउँ, त्यही भएर पनि कम पाइयो किरा।
ओके, ल। अनि अब तपाईँहरू जाँदा त यहाँ भर्खरै होइन त्यो जग खन्ने कामहरू मात्रै भइरहेको थियो झोलुङ्गे पुलको, अहिले त त्यहाँ स्टिल डेक लगाएर पारी पुऱ्याउन आँट्यो।
हजुर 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 सर, एकदम रमाइलो भइसक्यो, रमाइलो लागिरहेको छ सर।
कस्तो कस्तो लागिरहेको छ यो देख्दा? हजुर, अँ
किनकि पहिला चाहिँ यसमा पुल थिएन, अहिले हिँड्न पारिवारी हिँड्नलाई पनि एकदम समस्या हुन्थ्यो।
हजुर
अनि पानीले तलसम्म बगाउने मान्छेहरूलाई धेरै पानी परेको बेला अहिले तर्दाखेरि धेरै पानी बर्सातको समयमा चाहिँ यताको मान्छे तल गाउँमै आउन नसक्ने अवस्था थियो कि पहिला।
हजुर, अँ तर्दाखेरि बगाउँथ्यो नि? हजुर, अँ हजुर।
अनि अहिले चाहिँ जति पानी पऱ्यो नि त्यो झोलुङ्गे पुलदेखि हामी सजिलै हिँड्न सक्छौँ, त्यही भएर पनि एकदम खुसी लागेको छ हामीलाई।
अब हिजो अस्ति कस्तो भयो भने भर्खरै एक दुई दिनकै मात्र कुरा हो होइन, यो स्टिल डेक लाउँदै गर्दाखेरि फोटोहरू भिडियोहरू गएको थियो, तर त्यहाँ पानी नभएको फोटोहरू पनि देखिएछ क्या माथि माथि।
हजुर सर। ए हजुर।
धेरैले पानी नभएको असारमा पनि पानी नभएको यस्तो खोलामा खोल्सामा चाहिँ पुल बनाइरहेछ, यो के गरेको हर्क साम्पाङले क्युआरबाट पैसा उठाएर भन्ने कमेन्टहरू पनि आइरहेको थियो कि।
ए त्यो चाहिँ त्यस्तो नेगेटिभ कमेन्टहरू चाहिँ नगरिदिनु होला तपाईँहरूले पनि, किनकि यो चाहिँ यो खोल्सा होइन, यो खोला नै हो। किनकि योभन्दा तल जस्तै यहाँ 1-1.5 किलोमिटर तल एउटा पुल छ झोलुङ्गे, त्यसमा नि पहिला काठे पुल नै थियो।
हजुर,
त्यसमा यो खोलाले नै बगाएर त्यसमा काठे पुल गर्नु नै त्यो आवश्यक थियो नि, सम्भव नहुने भएर अनि त्यसपछि झोलुङ्गे पुल लगाएको हो। अनि छेउमा त्यसको पारिपट्टि चाहिँ एपिएफ क्याम्प थियो, अनि घट्टको वारिपट्टि चाहिँ पुलिसको क्याम्प थियो।
हजुर, हजुर,
त्यो बाढीले गर्दाखेरि चाहिँ त्यो सरेर अहिले गाउँमा पुगेछन्।
हो, हजुर, हजुर,
गाउँमा तपाईँहरूले पनि देख्नुभएको होला, गाउँमा चाहिँ अहिले यो खोलाले नै गर्दा हो त्यो क्षति गरेको, पारीको खेतबारीहरू पनि बगाएको त्यो खोलाले नै हो।
हो,
त्यही भएर पनि पुलको आवश्यकता भयो।
हो।
त्यही
यो अहिले पानी सानो देखिए पनि अब वर्षा मेन वर्षा त सुरु हुनै बाँकी छ, फेरि यो बाह्रै महिना चाहिँ पानी बगिरहने ठाउँ रहेछ होइन?
वर्षा। हजुर सर, 12 महिना बग्छ यो खोला चाहिँ।
अब असार अन्तिम अथवा यो दोस्रो हप्ता पछाडि चाहिँ पानी पर्ला, त्यतिखेर त यो त ठुलो उर्लिएर आउँछ अरे नि त है यो।
हजुर सर, धेरै ओर्लिएर आउँछ यो पानी चाहिँ।
हो, ल एकदमै धेरै धेरै धन्यवाद तपाईँहरू गरेर
हस् सर, धन्यवाद।
ल thank you so much.
आउनु भएको छ। ल।
हस्, धन्यवाद।
ल धन्यवाद हजुरहरूलाई। ल ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई अत्यन्तै खुसीको खबरहरू बिहानदेखि नै सम्प्रेषण गरिरहेको छु। नेपाल तथा विदेशमा रहेका तमाम भगवान रूपी दर्शकहरूलाई मैले जानकारी गराउँदै आइरहेको निकै भइसकेको छ र अहिले एउटा सानो खोल्सा पकुवा खोलाबाट श्रमदान अभियान चलेको देशैभरि अभियानहरू चलिरहेको छ। जसमध्येमा यो ठुलो प्रोजेक्ट यो श्रमदान अभियान चाहिँ दार्चुलाको दुमलिङमा चाहिँ झोलुङ्गे पुलको निर्माण कार्य धमाधम भइरहेको छ भने अहिले चाहिँ हेर्नुहोस् है, हाम्रो महान श्रमदाता अगुवा श्रमदाताहरूले चाहिँ स्टिल डेक चाहिँ यहाँनिर आफ्नो लाइफको प्रवाह नगरिकन हेर्नुहोस् त, यति जोखिमपूर्ण तरिकाले उहाँले सेफ्टीको प्रोसिजर फलो गर्दै काम गरिरहेको दृश्य हो यो। ल हेर्नुहोस् है, चान्चुने काम होइन यो, अत्यन्तै जोखिमपूर्ण काम हो यो। दार्चुला दुमलिङवासीहरू जनताहरूको लागि उहाँहरूलाई चाहिँ आवत जावतमा सहज होस् भन्ने उद्देश्यले हाम्रो श्रमपिता माननीय हर्क साम्पाङले चाहिँ यहाँ झोलुङ्गे पुल निर्माण गर्ने अठोट गर्नुभयो, जसले गर्दा आज यहाँनिर झोलुङ्गे पुल निर्माणको काम चाहिँ अन्तिम चरणमा छ। स्टिल डेक यहाँनिर कन्टिन्यू कन्टिन्यू लगाइरहनु भएको छ। हाम्रो अगुवा श्रमदाता हाम्रो नवीन राई हुनुहुन्छ, हाम्रो कमान्डर प्रसाद राई, हाम्रो चाहिँ 40-50 वर्षको झोलुङ्गे पुल निर्माण गर्ने चाहिँ अनुभवी हाम्रो विज्ञान लिम्बू सर अनि धन सर लगायतका हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरू निरन्तर निरन्तर काम गरिरहनु भएको छ। आज उहाँले खाना पनि खानुभएको छैन, भुजिया र चिउराको भरमा चाहिँ काम गरिरहनु भएको छ। के को आवाज हो यो? दुमलिङमा के हुँदैछ? ल हेर्नुहोस् है, हाम्रो सनम सर अगुवा श्रमदाता। ल सिमेन्ट यसरी ट्विन मार्फत सिमेन्ट आउँदैछ। ल हेर्नुहोस् है, वाह। ल यसरी चाहिँ बालुवा लिएर आउँदै हुनुहुन्छ, खोलाबाट चाहिँ बालुवा ल्याउँदै हुनुहुन्छ उहाँले। ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ काम गर्दै हुनुहुन्छ। ल धमाधम धमाधम चाहिँ बालुवा ओसार्दै हुनुहुन्छ, कोहीले भने कोही मसला बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, खोलाबाट यसरी बालुवा ओसार्दै हुनुहुन्छ, यहाँनिर मसला बनाउँदै हुनुहुन्छ, यहाँनिर सिमेन्ट चाहिँ ओसार्दै हुनुहुन्छ।